Hello everyone, welcome back to my YouTube channel. Hope सन्चै हुनुहुन्छ होला अनि म पनि ठिक छु। अनि आजको डेली भ्लग चाहिँ हेर्दै गर्नु होला। म चाहिँ भर्खरै उठेँ अनि अब म यो मिलाउँछु अनि त्यसपछि फ्रेस हुन्छु। जस्ट हेर्दै गर्नु होला अन्त्यसम्म है त। अनि यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यो चाहिँ म चुटकी बजाएर गरिदिन्छु। अनि मैले कोठा पनि मिलाइसकेँ, अब चाहिँ फ्रेस हुन जान्छु। अनि खाना पनि पकाइसक्नु भएको छ मम्मीले, अनि खाना खान्छु लाज बचाएर। क्या करूँ मैं, कुछ नहीं कर सकती मैं इस मामले में। अनि यहाँ चाहिँ मेरो ब्रस छ। कालु यी गर भयो होला, थुक्दे, अब थुक्दे, थु गर्दे थु। अनि यहाँ मेरो लागि बिस्कुट, यहाँनिर चिया बनाइदिँदैछ यसले।
LM1.
चिनी ठिक्क है, रक्स
Rock.
बराक्स रे। अब यसको कला हेर्नु गाइस, ल। चिया नास्ता चाहिँ मेरो यहाँ छ।
चेयर्स। ओ बिस्कुट मिठो रहेछ न या। अथी जुनोर से लागु नीक छै।
अनि हामी चाहिँ यस्तो बाहिर खाने गरेछ। अनि म चाहिँ भात खान आँटेको, जसले पानी ल्याइदिइरहेको थियो क्या मलाई।
पानी भयो त बन्द गर्नु।
अब लिएर जान्छु भन्न, अब बन्द गरेँ।
लिएर ल्याएँ मैले।
देखावटी संसार भयो क्या यो।
त्यो पानी नखा न त।
हाई, त्यो भने हाई अरे क्या उसको।
ए
के दिएको यो?
मटर कोकन पाक दे पाक दे पाक।
आमै। अनि हामी चाहिँ चिसो लिन जाँदैछौँ होइन? होइन कालु? हो? ए ल, कुन खाने? फ्राइड रे ल, के भने के हुन्छ रे? स्प्राइट भन्न रे, फ्राइड रे। हेलो गाइस भनिदेऊ, हेलो भनिदेऊ गाइस, बाई। ल चिप्स फोड्न, चिप्स। ओइ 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 ओइ,
म त घरिघरि लाग्छ कि
किन? ल छिटो खान।
त्यो भिडियो बना।
आ कालु, आ आ आ मौसीलाई। तपाईँहरूलाई म एउटा ट्यालेन्ट देखाउँछु है। 1 2 3 कालु।
जा त
सम्झिने
जा त ल।
डोलीको अर्को डोली होला यो, होइन कालु? बाई भनेर गइदे। ल बाई। अनि हामी चाहिँ रेडी भएर अब घुम्न जाँदैछौँ। घुम्न पनि कहाँ भन्दा मन्दिर जाँदैछौँ। ज्योति चाहिँ यहाँ छ। हेलो भन्।
हेलो।
अनि
आरो त मोबाइल फटिलो
हमर मोबाइल गेलै।
भ्लग बनाउँदैछु नि पापा, कस्तो फोरेर हो। अब फोनै यसको फोन फुटाइदिन्छु भन्दै थियो, फोन लिन जानु पऱ्यो होइन।
है।
हेरिरहेको छु मम्मी।
मुड चेन्ज गऱ्यौँ, हामी बाइकमा जाने भयौँ। मलाई त चुडेल जस्तो नि। अनि हामी हाम्रो गन्तव्यमा नै पुग्न आँटिसक्यौँ। उता छ हाम्रो गन्तव्य चाहिँ। पप्पा चाहिँ पप्पालाई रिस उठिसक्यो होइन, यसले जहाँ पनि मोबाइल चलाउँछ भनेर। यो मन्दिरको नाम चाहिँ के हो मम्मी?
भगवती मन्दिर।
भगवती मन्दिर जाँदैछौँ। यहाँको घामको त कुरै छोडिदिउँ क्या, यस्तो दामी लाग्छ नि, टिलिक्क ढल्केछ।
ज्योतिको ससुराली पनि आयो,
ज्योतिको ससुराले उसलाई आफैलाई ल भन्न त के भन्छस्, ल भन् गाइज,
मेरो ससुराली पनि आएन गाइस। अब त्यही भएर
बोलै सुनाएन होला। मोइस्चराइज यिनीहरूले बेइज्जत गर्ने हो। ल ल कालु हेलो, अब लडो ल। अनि हामीले चाहिँ दर्शन पनि गरिसक्यौँ, अनि अब जाँदैछौँ घरतिर फेरि।
हेलो।
हाई। अनि हामी चाहिँ घर पनि आइपुग्यौँ। अनि यहाँनिर चाहिँ आँप फलिरहेछ क्या, जस भ्याउन चाहिँ भ्याउँदैन तर आँप फलिरहेछ। कालु ओ कालु। अनि हामी पूजासुजा गरेर आएर पनि घर आएर पनि फेरि यसलाई पठाउन यहाँसम्म जाँदैछु म। यो चाहिँ सुतिसकेँ होइन। ज्योति ज्योति चुप लाग्ने यिनीहरूलाई यति इरिटेट छ नि, म कहाँ गएर भ्लग बनाउनु होला कि, कहाँ गएर अलिकति साथ सपोर्ट भन्ने कुरा पनि हुन्छ, कसैले गर्दैनन् क्या। यता मोबाइल तेर्साए त्यतै कराउँछन्, यता मोबाइल तेर्साए उतै कराउँछन्, झन् मेन त बाबा।
साथ सपराइहाल्छ नि तिन चारजना भेटेर।
आइरहेछन् धन्न। ए ए ल बाई कालु, बाई कालु, बाई। निन्द्रामै छ। ल बाई बाई। कसैले त देखेन नि यस्तो। तपाईँले 360 रुपियाँ हालिदिन्छ। बाई। बच्चा पुऱ्याउनु आउनु पनि फाइदै छ होइन। अब 500 रुपियाँको चाहिँ म काठमाडौँ गएर मोमो खान्छु। कस्तो मोमो र किमा नुडल्स त कस्तो क्रेभिङ हुने क्या, एक दिनमै कस्तो हुन्छ नि, ल खान नपाएपछि त कस्तो होला, कस्तो भयो होला भने कस्तो कस्तो सोच आउने क्या मान्छेलाई, के के सोच आउँछ होला। मलाई चाहिँ ओहो किमा नुडल्स, ओहो मोमो, लाफिङ, कति बेला गएर खाम भइसक्यो। त्यही हो, अब जाने हो। आज गइन्छ कि गइँदैन, तर भोलि चाहिँ, आज गएन भने भोलि बिहानको चाहिँ पक्कै जाने हो। यहाँनिर चाहिँ सानो सानो रुखहरू, रुख त ठुलै हो, सानो भन्नु मिल्दैन, जस रुखहरूमा लिची र आँप त कति धेरै क्या। फेरि जसको पनि घरमा हुने क्या, जसको पनि घरमा। एउटा हाम्रोमा चाहिँ अम्बाको रुख छ कहाँबाट, नत्र त लिची लिची आँप, आँपको चाहिँ यहाँ छ। त्यो पनि अब हामीले चिनेको आन्टीको हो हुन चाहिँ। जे जस्तो भने नि गर्मी र मच्छर अलिकति कम भएको भए त बस्नु पनि सकिन्थ्यो। गर्मी पनि त्यस्तो खासै हुने होइन, बाहिर गयो भने मात्र हो, नत्र नर्मली घरमा चाहिँ पङ्खा चलि नै रहेको हुन्छ होइन, फ्यानहरू चलि नै रहेको हुन्छ। तर मच्छर क्या 7 बजेपछि चाहिँ मच्छर आउने क्या, त्यो पनि सानो सानो हुन्छ नि त होइन। यहाँ त कत्रो ठुल्ठुलो क्या, अनि फेरि टोक्ने पनि थियो क्या अचम्मै, नटोक्ने खालको पनि हुन्छ नि त, तिनीहरूले चाहिँ टोक्ने खतरा। अनि म चाहिँ घर आइपुगेँ, पसिनै पसिना। अनि खाजा चाहिँ यस्तो, चटपटे हो नि यो, फेरि घरमा बनाएको चटपटे, त्यो पनि तोरीको तेल हालेर। यसमा चाहिँ कस्तो हुन्छ भने तोरीको तेलको चाहिँ अलिक भस्सै बास्ना आउँछ क्या, तर मलाई चाहिँ मिठो लाग्छ। भर्खरै के अरे त्यो लोकल चटपटे खाएर सकेको थिएन, अब भात भुटेर खाने भन्दै हुनुहुन्छ। अनि म चाहिँ अब भात भुट्ने तर्खरमा छु। अब भात भुटेर दिन्छु, त्यो पनि धेरै छैन क्या, भात थोरै छ, अनि त्यही भएर सायद मेबी त्यही भएर भात भुटेर खाऊँ भन्ने भयो होला होइन। म पनि खान्छु थोरै, 2 चम्चा खान्छु। यहाँ चाहिँ सबै कुरा तोरीको तेलमै बनाउँछौँ, मतलब हामीले मात्र होइन, सबै प्रायः तोरीको तेलमै बनाउँछ कि। अनि मैले चाहिँ यति खान आँटेको। गर्मी छ क्या, गर्मी छ क्या, अनि कसरी यस्तो तातो तातो खाने होला। अनि किन एकैछिनमा म फ्रस्ट्रेट भएँ त अचानक। अनि म चाहिँ खाना खाने बित्तिकै सुतेको होइन, अनि त्यो भातले त मलाई लाग्यो क्या होइन, अनि सुतेको। अनि यसरी अहिले आँखा खोल्छु त 7 पो बजिरहेको रहेछ, बाहिर हेर्छु त अँध्यारो कि। अनि मम्मीहरू कहाँ कहाँ घुमेर पनि आइसक्यो, म चाहिँ सुताइ सुतै थिएँ। वाह कस्तो दामी लाइफ क्या। अब बाहिर कस्तो छ म तपाईँहरूलाई देखाउँछु है त। गोरी गोरी मेरी कलाई चुरिया काली काली, यस्तो भइसकेछ म उठुन्जेलसम्म। अनि मलाई अचानक गीत गाउन मन लाग्यो, अनि गाउँ त भन्नुहुन्थ्यो, तर मछुले टोक्न थालिसकेँ यहाँ। तिम्रा यादहरू कस्तो यो मन एक्लै गुनगुनाउँछ, अतीतका ती धुनहरू। सबैकोमा आँप फलिसक्यो, लिची फलिसक्यो, तर हाम्रोमा अम्बा कब फलेगा रे, कब फलेगा। यतापट्टिको रुखमा यता देखिरहेको छैन होइन, तर यहाँ झन् कत्रो ठुलो रुख छ क्या, अनि कति लिची फल्छ नि यहाँ, हरेक वर्ष फल्थ्यो। यहाँ त 10 रुपियाँमा खरबुजा, 20 रुपियाँमा खरबुजा पाउँछ क्या, अचम्मै होइन त। अनि अस्ति मम्मीले दुइटा लिएर थियो, एउटा चाहिँ होइन मिठो मिठो चाहिँ मतलब रातोवाला चाहिँ सबैले खायो, अर्को त सेतो पो रहेछ। अनि मैले काट्दा त सेतो, भाग्य नै त्यस्तै छ क्या। ठिकै छ, अब म यस्तो फेरि कोठा सोठा मिलाउँछु, के खाने हो अब राति, यस्तो हेर्छु अनि बनाउनु पर्ला। नबनाए नि म त अब खासै म बनाइहाल्दिनँ कि, मम्मीले मिठो बनाउनुहुन्छ नि त, अनि मम्मीले बनाउनुहुन्छ कि कसले बनाउनुहुन्छ हेरौँ, बनाउनु पऱ्यो भने बनाउला। अनि जाउँ भित्र हावा खान आएको, मच्छरले भित्र पठायो मलाई। गोरी गोरी मेरी कलाई चुडिया काली काली, मम्मीले बढाल्छ भनेर छोडिदिएको थियो होला। कस्तो म त निदाएछु क्या अरूभन्दा नि, रिग्रेट भयो मलाई, रिग्रेट सुतेर पनि। गोरी गोरी मेरी कलाई, कतिवटा गीत आउँदो रहेछ फेरि मुखमा रोज। मेन्टल हेल्थ भाडमै चला गया मेरा। अनि मलाई चाहिँ मासु खान मन लागिरहेको थियो होइन, अनि बाबाले चाहिँ मासु ल्याइदिनु भयो, अनि त्यति मात्र भए त हुन्थ्यो नि। अनि आएर भात पनि बसालिदिनु भयो, अनि यो पनि काटिदिनु भयो होइन। अनि बना आफ्नो तरिकाले है, मिठो पारेर बनाएर। अनि फेरि बाबाले मासु खानुहुन्न नि त कुखुराको, अनि त्यही भएर मलाई लिएर आइदिनु भयो। यतिको माया चाहिँ गर्नुहुन्छ जेस, सो लक्की। ल भात चाहिँ पाकिसक्यो, फेरि डढ्यो भने अर्को लक्की निस्किन्छ मेरो। ल म मासु बनाउँछु। मासु चाहिँ यतिको पाकिसकेछ, अब पानी हाल्ने हो। अलिअलि झोलवाला त बनाउनु पर्यो, त्यही भएर पानी हाल्ने हो। अनि खाना चाहिँ खाइसक्यौँ होइन, अनि अब चाहिँ मस्काउने धस्काउने पार्टीतिर लाग्नु पऱ्यो। यहाँ भाँडा यत्रो थुप्रिएको छ, म मस्काउँछु, त्यति नै हो। त्यति नै हो। म यो घरमा यो गरौँ।
पछि टाङ्दैन।
टाँगेको छ होइन,
टाङ्दियो।
पर्दैन म गर्छु। भाँडा मस्काइसकेँ होइन, अनि सफा पनि गरिसकेँ। अब चाहिँ सुत्न जाने हो। अनि अब चाहिँ सुत्न जाने हो। अनि मैले अघि नै बाबालाई अह नगरिदिनु म आफै गर्छु भनेर भनेको, तर उहाँले चाहिँ मच्छर जाली लगाइदिइसक्नु भयो होइन, मच्छरले टोक्छ भनेर। अनि अब म यसलाई मिलाउँछु अनि सुत्छु। अनि मैले चाहिँ मिलाइसकेँ होइन, अब चाहिँ म सुत्छु। अनि अहिले चाहिँ 11 बज्यो, अघि नै त भर्खर त 7 बजे उठाएँ। ठिकै छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि कस्तो छ मेरो भिडियो भनेर रिभ्यू दिन पनि नबिर्सिनु होला, अर योभन्दा यस्तो गर्दा बेटर होला भनेर पनि भन्न नबिर्सिनु होला। आजलाई यति नै, धन्यवाद, शुभरात्रि।